गुड मर्निङ मेरो सबै युट्युब फ्यामिलीको नमस्ते। आज दिन एकदम राम्रो, एकदम शीतल छ आज चाहिँ। हेर्नुहोस् एकदम। धाराहरू पनि सबै एकदम शीतल न शीतल। आज दिन चाहिँ अलिक राम्रै हुन्छ होला, शीतल। खै अब यो आरुमा चाहिँ मेरो आरु बेसी भएन अस्ति पनि। यो आरु चाहिँ के गरिदिनु भइरहेको छ म त। यिनीहरू पनि फेरि अम्बक यसो पनि पुरै अम्बक आइसकेको छ। आयो भने आउनु जान्दैन बेकारमा, यस्तो यस्तो बक्कु त नहोस् भन्छु नि म त। ठिक्कैको अलिअलि छ भने खानु पनि मनपर्छ। अम्बक त त्यो पाक्दै पाक्दै झर्दै यस्तोहरू झऱ्यो झऱ्यो भुइँतिर। यहाँ चाहिँ अब घर छोरीको बिहा छ अब, तर यो अब 10-15 दिन, 20 दिन जस्तो छ अब। यहाँनिर जेठी छोरीको बिहा छ। धुमधाम साथले मिलाउँदैछ अहिले त एकदम। बाटोमा आउँदाखेरि बिहान भनेर देखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यो घर चाहिँ यो। यहाँदेखि मैले देखाएको थिएँ तपाईँहरूलाई। यो ध्वजा लगाएको यहाँनिर बाटो हो नि, अस्ति आउँदाखेरि त्यहीँदेखि देखेको यहाँ। म तलतिर जानु पर्यो। म यहाँको घाँसहरू खानु पर्यो अब।
यति नै। आइया। हुप्पले। ए, अब एकछिन तल बिहा भएको यसो कामहरू हुँदैछ कि, अब यसो त्यहाँ अलिक हेर्नु जानुपर्छ। यसो गाउँको अब भान्जीको हो काम हो, मेरो सोल्टीको छोरी भान्जीको बिहामा यस्तो अब अर्को महिना उयसमा हुँदैछ। गाउँलेहरू सबै मिलेर गरिरहेको हुन्छ यता गाउँमा चाहिँ। त्यही अन्त यसो फेरि आज पनि यसो हेर्नु गएको। हिजो पनि हुन्छ, धमाधम हुँदैछ तल कामहरू, म यसो गएर हेर्नु पर्यो। आम्मामा, यो पनि आएछ फेरि यता। यो पनि कहाँ आएको त? जा, छिटो। बाटो चाहिँ बनाउनु लाउनुपर्छ होला। अलिक के चाहिँ यो बाटो चाहिँ अलिक यो च्यादर उँभो चाहिँ दिदीको, मेरो दिदीको पर्छ माथि जमिन चाहिँ। के भएछ यहाँ चाहिँ यत्रो बन्ने? च्यादर कुची छ यता चाहिँ। यो चाहिँ मस्याम पो हो त यो त। ठुलो मस्याम, ठुलो मस्याम रोपेको रहेछ यता। ओ, यतातिर पनि डल्लै ठुलो मस्याम रोपिरहेको रहेछ यता। आमा केलाउँदैछ। आज छैन मान्छेहरू, आज पानी परेर नआएको हो त्यो। पानीमै बिहाको दिनमा पानी परेको भने त बिजोग पो। कोअपरेटिभ पनि बन्द पो रहेछ। तति घुमेर आएको नि। त्यहाँ तल बिहा त्यहाँ हुने, पानीले होला मान्छेहरू आएन रहेछ गाउँलेहरू पनि। यसो माथि घुम्दै आएको। बाटो कस्तो भएको छ, अस्ति उत्रेर पनि हेर्नु पाएन। आज यसो हेर्नु पऱ्यो। पानीले क्योरिङ पनि राम्रो हुँदै होला। अस्तितिर त नमो पुरै घाम लागेर टन पुरै गरम त्यस्तै। फेरि अब पानी अलिअलि पर्नु थाल्दैछ। ठिकै छ, पानी परेको नि। बाटो चाहिँ निकै सेट त भयो होला, सायद सेट भएको जस्तै छ। त्यो सेट त भएकै हो, ठिकै छ। ए, भएकै रहेछ सेट त, सेट त भएछ। यत्तिकै रफ गरिदिएको नि, साह्रो स्किड हुन्छ कि उकालो। अब यो बिचमा चाहिँ घाँस उम्रिँदैन अब, सिमेन्ट भएकोमा चाहिँ ठिकै भएछ। यत्तिको त ठिकै हो। यो चाहिँ मसला राम्रो लागेन जस्तो छ, बिचमा चाहिँ राम्रो लागेन मसला, यस्तो पारेको रहेछ। यिनीहरू चाहिँ मसला पसेको। यहाँदेखि यतिको ल।
गाडी ठिकै भिजेछ, राम्रो पाराले आज चाहिँ अलिक भिजेछ। सङ्गीता तल थियो, देव के गर्दैछ? खै हो। ओइ, के गर्दैछ? तिमीहरू सागको बिउ भयो? हँ? सागको बिउ?
सागको तल छरिरहेको छु।
भयो?
कहाँ हुन्छ?
अहिले भएको छैन है। अस्ति मैले ल्याएको माथिदेखि ठुलो दिदीदेखि मागेर त्यो डोल थियो कि, त्यही चाहिँ निकाल्नु पर्यो। यो डोल ल्याएको थियो, भयो, यो लानुपर्छ अब। लान्छु अब। त्यो कुखुराको चारोहरू हाल्नु, त्यो मुसाले आम्मामा बिजोग पारिदिएर के, त्यसको लागि चाहिँ यिनीहरूलाई हाल्नु, चारो हाल्नु लागि। अल्झेछ क्यारे तिम्रो पछ्यौरी, तिम्रो चियाको बोटैमा। फेरि अड्क्यो। छ्या। बाटोमा क्यारे तिम्रो पछ्यौरी, तिम्रो चियाको बोटैमा। थालिङ्गै छ यस्तो अब। छातामा झुन्डाएर हिँडेको। यो घाँस काटौँ भनेको भित्ताको, खै पानीले दिएन आज। आज बिहान चाहिँ त्यहाँ घर अगाडिको त्यहाँ मुनिको अलिक उखालेँ घाँसहरू, बिस्तारो बिस्तारो गरेर, नत्र एकैचोटि त सक्दैन, जिउ थाकिहाल्छ। यसरी झर्छ, ए पाकेर डङडङ झर्छ। खानु मन पर्दैन, के गर्नु? आफ्नै छ भने त खानु मन पर्छ, आफ्नै नभएको भए त फेरि किनेर भए पनि खाने हुन्छ है फेरि। भक्कु हुन्छ अम्बक, खानु मन पर्दैन, देख्दै वाक्कै लाग्छ। यहाँ हेर्नुहोस् है त अम्बकहरू, अब यहाँ पाकेको अम्बकहरू। ए, यस्तो अम्बकहरू यत्रो यत्रो छ नि अम्बक। सब यो पाक्यो, झरिहाल्छ, भरे बेलुकासम्म सब झर्छ फेरि। यस्तो पाराले अन्त हुनु भन्दा भक्कु हुन्छ, वाक्कै लाग्छ नि। यो कम्ती कम्ती भयो भने त खाउँ खाउँ जस्तो पनि लाग्छ नि। उम्रियो भने उम्रिनु जान्दैन अन्त यस्तो अन्त। आयो हो। रकी पनि सुतिरहेको छ, यो पनि यहाँ बसिरहेको छ। यहाँ ल्याइदियो दिदीले। यसमा कुन चाहिँ हो, यसमा कुन चाहिँ हो? कोदोको पिठो हालिदिएको छ भन्दै थियो। यहाँ रहेछ। कोदोको पिठो पठाइदिएछ। ठुलो दिदीले पठाइदिएको। अब म चाहिँ ढेँडो खान्छु कि अन्त। यहाँ रहेछ कोदोको पिठो। Thank you easy, कोदो पिठो पठाइदिएकोमा। ए, कोदो पिठो निकालेँ है मैले। Thank you इजीलाई, thank you है कोदो पिठो। अब अघि तिहुन बनाइराखेँ, साग र चिकन।
यो अब खाना खाने टाइम पनि भयो। एकछिनमा खाना खान्छु अब। घुमेर पनि आएँ तलदेखि।